भन्छु है।
हजुर भन्नु।
पहिला चाहिँ यस्तो न्युजहरू हेर्थ्यौँ होइन, उहाँलाई यस्तो भइसकेपछि पनि हामीले धेरै हेर्थ्यौँ। जब छक्का पन्जा 3 रिलिज भयो नि, अनि त्यसपछि पनि अब बजारमा यति व्यापार भयो, यसले यति कमायो भन्ने न्युजहरू आइरहन्थ्यो नि। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने, रूपा यो उनीहरूको प्रफिटबाट आएको 5% मात्र हामीलाई दिए पनि हुन्थ्यो नि, मलाई दुईवटा हात त हाल्न पुग्थ्यो नि है रूपा भनेर भन्थ्यो क्या। अनि
डक्टरले भन्नुभएको छ होइन, नयाँ आँसु मगाइदिनु भएको छ डक्टरले होइन। अब अरू कसैलाई कस्तो हुँदो रहेछ भने कसैलाई नमिल्ने रहेछ कि हाल्न होइन, किनभने यो मसलको मेरो जम्मै मसलको फङ्सनहरू चल्छ कि होइन। अनि यो फङ्सनले गर्दाखेरि तपाईँ हात राखेर खान सक्नुहुन्छ, ब्ल्याङ्केट पट्याउन सक्नुहुन्छ, लुगा लाउन सक्नुहुन्छ, अनि खुट्टा राखेर हिँड्न सक्नुहुन्छ।
आफूलाई हात नभए पनि अब उसले हुन्छ भनेपछि त छुट्टै एकदमै छुट्टै प्रकारको खुसी आइहाल्छ कि मनमा, एकदमै मलाई पनि एकदम खुसी लाग्छ।
यस्तो थियो कि होइन, पहिला म उठ्न पनि सक्दैन थिएँ होइन, आजभोलि हल्का भयो भने उठ्छु होइन। अनि पहिला हलचल गर्नु सक्दैन थिएँ, आजभोलि हलचल गर्छु। पहिला एक खुट्टाले टेक्न सक्दैन थिएँ होइन, आजभोलि टेक्न सक्छु होइन। अनि एक दिन त आफै पनि उभिन्छु होइन, धेरैचोटि उभिसकेको छु होइन। त्यही भएर पहिला उभिन सक्दैन होला, हलचल गर्न सक्दैन होला भन्ने फिल थियो, तर जब बिस्तारै सबै सुधार आयो नि, यस्तो छ कि ममा कस्तो आश छ भने यति त भयो होइन, म अहिले खुट्टाले टेकिरहेको छु, हलचल गर्छु, उठ्न नि सक्छु भने पछि हात खुट्टा हालिदिएर नि हिँड्न सक्छु भन्ने त्यस्तो छ कि ममा भरोसा।
क्यान्डीको डक्टरले चाहिँ 45 लाख लाग्छ भन्नुहुन्थ्यो होइन। उहाँले भारु नेपाली चाहिँ भन्नु भएन। जब हामी जोरपाटी अपाङ्ग हस्पिटल छ नि त्यहाँ जाँदाखेरि चाहिँ उहाँले लेफ्ट ह्यान्डको लागि 45 लाख आइसी त्यतिसम्म लाग्न सक्छ, त्यति मिनिमम। अब त्यहाँ फिक्स छैन, त्योभन्दा बढी पनि हुनसक्छ होइन। अनि राम्रै बायोनिक ह्यान्ड भन्ने हुन्छ कि त्यो चाहिँ पुरै फङ्सन चल्ने होइन, यो हातहरू पुरै चल्ने, आफ्नो माइन्डले आफ्नो यो नसासँग कनेक्ट गरेर जोडिदिन्छ अरे, अनि त्यो पुरै चल्छ, त्यसले सजिलो हुन्छ। तर त्यसको लागि 45 लाख आइसी त्योभन्दा बढी लाग्न सक्छ भनेर भन्नुहुन्थ्यो।
बाबुहरूलाई, नानी बाबुहरूलाई, भाइ बहिनी सब विदेश विदेशकालाई सबलाई धन्यवाद छ। बाबुलाई पनि राम्रै होला। अब यो विद्युत पराज गर्नेले पनि हेर्नुपर्ने हो, हेरेका छैनन्, हेरेका छैनन्। सब देश विदेशबाट उनीहरूले पनि यतामा हेर्नुपर्ने हो नि, यस्तो हुने के गरेका छैनन् हेर्नु।
चार
सबले देख्नु भएको छ, धर्म गर्नुभएको छ, धेरै राम्रो।
स्वागत छ यहाँहरूलाई।
नमस्ते।
Thank you, thank you so much.
विशेष गरेर हामी अब कृष्णजीको फलोअपमै छौँ होइन। के कस्तो चाहिँ अब अहिलेसम्म सहयोगहरू पाइरहनु भएको छ तपाईँले, त्यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
अहिले त सहयोग गर्ने हातहरू धेरै आइरहेको छ होइन, स्पेसल्ली बाहिरबाट सबैजनाले सहयोग गर्नुभएको छ, थोरै धेरै जति भए पनि होइन। अनि अरूले नि गर्छु भन्नुभएको छ, स्यालेरी आएपछि गर्छु, साथीभाइसित पनि कुरा गर्छु भन्ने हुनुहुन्छ। अनि युकेबाट एउटा ऊ पनि आएको छ, के भन्ने प्रपोजल जस्तो आएको छ होइन, युकेबाट तपाईँलाई उपचार गराउन सक्छौँ भन्ने त्यस्तो कुराहरू आइरहेछ। यस्तै यस्तै हेल्प भइरहेको।
व्यक्तिगत आयो कि कुनै सङ्घ संस्थाको मार्फतबाट आएको उहाँ चाहिँ?
उहाँहरूको एउटा ग्रुप रे होइन, ग्रुपले हजुर, संस्था त होइन, त्यस्तै आफै मिलेर त्यस्तै भएर।
ग्रुपले? हजुर हजुर
फिक्स छैन उहाँहरूले पनि होइन, अनि हेरौँ के हुन्छ भन्नुभएको छ।
हजुर।
विशेष गरेर अब आज सिन्धुपाल्चोकबाट हाम्रो एकजना रामकुमार खत्री सर पनि आउनुभएको छ तपाईँको सहयोगको लागि। उहाँको पनि देब्रेपट्टिको खुट्टा छैन होइन, उहाँ पनि एउटा असहाय नै हुनुहुन्छ। तैपनि तपाईँको लागि यो भिडियो हामीले भनौँ न मिडियाको माध्यमबाट चाहिँ तपाईँको भिडियो हालिसकेपछि होइन, उहाँ पनि तपाईँलाई फलोअप गर्दै आउनु भएको छ होइन।
हजुर।
उहाँको विषयमा पनि थोरै केही कुराहरू जानकारी लिउँ। रामकुमारजी, तपाईँ अब कसरी आज यो भनौँ न कुलेश्वर हाइटसम्म आइपुग्नुभयो जुन कृष्ण ओलीज्यूलाई भेट्नको लागि?
कृष्ण ओली भाइको चाहिँ मैले के अरे फेसबुकमा चाहिँ यस्तो घटना घटेको भन्ने पाएँ। अनि अब म मेरै आफ्नै कामको लागि चाहिँ काठमाडौँ पर्सि 25 गतेको अन्तर्वार्ताको लागि चाहिँ काठमाडौँ आएको थिएँ, कालीमाटीमा थिएँ। अनि उहाँ कुलेश्वर बस्नुहुनेछ। अनि एकचोटि भेटौँ न त, अब आफूले सकेको सहयोग पनि गरौँ र आफ्नो पीडा पनि सेयर गरौँ, उहाँलाई हल्का मन चाहिँ है म मात्रै होइन रहेछ भन्ने पनि परोस्। अब प्रत्यक्ष रूपमा अरूहरू त आउनु भयो भएन, तैपनि भाइलाई चाहिँ अलिकति हौसला जस्तो मिलोस् भनेर नि म चाहिँ
हजुर।
अझ उहाँलाई सान्त्वना अथवा मनोबल बढाउनको लागि आउनुभयो।
आएँ। त्यही त।
देब्रेपट्टिको हात हाल्नलाई नै होइन लगभग लगभग तपाईँको 45देखि 50 लाख रुपियाँ भारू पैसा लाग्छ भन्ने कुराहरू आइरहेको छ होइन।
हजुर।
अब दाहिनेपट्टिको त अलिक कमै मात्रामा पर्छ क्यारे है। अनि त्यसको लागि अब विशेष गरेर हामीले मिडियाको माध्यमबाट चाहिँ तपाईँलाई विश्व भरि छरेर रहनुभएका नेपाली दाजुभाइहरूबाट नै साथ सहयोगको अब अपेक्षा गर्ने हो। विशेष गरेर तपाईँको अब विगतका दिनहरूलाई त अब हामी तपाईँलाई कोट्याउन चाहँदैनौँ होइन, चाहेर पनि काम पनि छैन। अब अन्य क्षेत्रबाट साथ सहयोग लिनुपर्ने थियो, अहिलेसम्म यो अवस्थासम्म साथ सहयोग लिने माध्यमहरू भनेको अन्य क्षेत्रबाट नै भइरहेको छ होइन। तपाईँलाई अहिले यो बेलामा ऋण सिन पनि हरेक कुराहरू छँदै नै छ होइन।
हजुर।
अब कसरी अब के कस्तो माध्यमहरू अहिलेसम्म विशेष गरेर तपाईँले मौखिक रूपले कति चाहिँ कलेक्सन भयो एउटा त्यो पनि जानकारी गराइदिनु।
कलेक्सन चाहिँ अहिलेसम्म लगभग 1 लाख जति भएको छ होइन।
हजुर
100, 500, 1000 त्यस्तै गरेर गरिदिनु भएको छ होइन। अनि धेरैजनाले सहयोग गर्छु भनेर पर्खिनुहोस्, सहयोग गर्छु भन्दै हुनुहुन्छ होइन।
हजुर।
अब हेरौँ कहिलेसम्म आउँछ। स्पेसल्ली चाहिँ बाहिरबाटै एकदम भइरहेको क्या, बाहिरबाट एकदम धेरैजनाले सम्झिनु भएको छ होइन। अनि बाहिरको मान्छेहरूले युके, अमेरिका, कुवेत, जोहा अनि मलेसिया, दुबई सबै ठाउँबाट चाहिँ एकदम आइरहेछ, गर्छु भन्ने सपोर्टहरू पाइरहेछ होइन।
विशेष गरेर हाम्रो यता कृष्णजीको मिसेस पनि हुनुहुन्छ होइन। के कस्तो अहिले कृष्णजी के भन्नुहुन्छ विशेष भनौँ न, यता मिडियाहरू आउँदाखेरि विशेष गरेर अन्य क्षेत्रबाट साथ भनौँ न सरसहयोगहरू आउँदाखेरि तपाईँहरू बिचमा के के कुराकानी हुन्छ अलिकति थोरै बताइदिनुहोस् न।
हाम्रो त्यस्तो धेरै केही कुरा हुँदैन है। पहिला पहिला भन्छु है, पहिला चाहिँ यस्तो न्युजहरू हेर्थ्यौँ होइन, उहाँलाई यस्तो भइसकेपछि पनि हामीले धेरै हेर्थ्यौँ।
हजुर भन्नु न।
जब छक्का पन्जा 3 रिलिज भयो नि, अनि त्यसपछि पनि अब बजारमा यति व्यापार भयो, यसले यति कमायो भन्ने न्युजहरू आइरहन्थ्यो नि। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने, रूपा यो उनीहरूको प्रफिटबाट आएको 5% मात्र हामीलाई दिए पनि हुन्थ्यो नि, मलाई दुईवटा हात त हाल्न पुग्थ्यो नि है रूपा भनेर भन्थ्यो क्या। अनि त्यति बेला चाहिँ अनि केही छैन अब गरौँला नि, पछि पछि भइहाल्छ, त्यस्तो साथ सहयोग भने त भइहाल्छ भनेर भन्थेँ। अनि त्यस्तो गऱ्यो भने कति खुसी हुन्थ्यो होला म त भनेर भन्नुहुन्थ्यो क्या त्यति बेला चाहिँ। अनि अहिले चाहिँ अब सहयोगहरू आइरहेछ, गरिरहनु भएको छ। अनि त्यसपछि अनि अब देश तथा विदेशबाट फोनहरू गरेर हामी सहयोग गर्छौँ भनेर आइरहेछ। अनि त्यति बेला चाहिँ अनि कृष्णजी के सोच्नुहुन्थ्यो भने, यति धेरै हामीलाई साथ सहयोग हामीले पाउँछौँ भनेर सोचेको थिएन है रूपा, तर यस्तो भयो भनेर चाहिँ भन्नुहुन्छ।
विशेष गरेर अलिकति
नसोचेको कुरा भयो भनेर भन्नुहुन्छ क्या।
कृष्णजी चाहिँ सकेसम्म भनौँ न, विशेष गरेर अब तपाईँ त 24 आवरै लगभग हुनुहुन्छ नि त साथमा होइन, के कुरामा चाहिँ बढी अलिकति मनोबल बढाउनको लागि अर्थात् के कुरामा भुलिन चाहनुहुन्छ?
हजुर। फिल्म एकदमै धेरै मुभी हेर्नुहुन्छ होइन, आफूलाई इन्टरटेनमेन्ट गर्ने, अनि धेरै डान्स हेर्नुहुन्छ उहाँ। उहाँ डान्समा पनि इन्ट्रेस्टेड हुनुहुन्थ्यो होइन, पहिला डान्सहरू पनि गर्नुहुन्थ्यो स्कुलतिर यस्तो प्रोग्रामहरूतिर। अनि त्यसपछि यस्तो ठुलो प्लेटफर्ममा त गर्नुभएको छैन, तर नर्मल्ली त्यस्तो गरिरहनुहुन्थ्यो। अनि धेरै डान्स हेर्नुहुन्छ, डान्सको जुनसुकै प्रोग्राम पनि आउँछ नि, अब अहिले छमछमी यो सिजन चलिरहेछ होइन, त्यो हेर्नुहुन्छ। अनि इन्डियाको डिआइडीहरू पहिला पहिला पुरानो पुरानो एपिसोडहरू पनि हेर्नुहुन्छ क्या। अनि अब के भन्नुहुन्थ्यो भने, बुगी बुगी सिजन 2 आयो भने चाहिँ तिमी पनि जाऊ है डान्स कम्पिटिसनमा भनेर भन्नुहुन्छ क्या। अनि त्यसपछि अनि उहाँलाई जस अहिले धेरै चाहिँ आफूलाई टेन्सन फ्री बनाउनको लागि अलिकति इन्टरटेनमेन्ट हुने जस्तो हेर्नुहुन्छ नि उयोहरू, युट्युब हेर्नुहुन्छ धेरै।
कृष्णजी, विशेष गरेर अब भनौँ न तपाईँलाई डक्टरले कस्तो खालको सल्लाह दिनुभएको छ?
हजुर।
भोलिको अवस्थामा आर्टिफिसियल हात र खुट्टा हालिसकेपछि अलिकति पहिलाको जति त कोही पनि हुँदैन होइन, तैपनि के के गर्न सकिन्छ भन्नुभएको छ अलिकति थोरै प्रसङ्ग?
हजुर। डक्टरले भन्नुभएको छ होइन, नयाँ आश उमङ्ग दिनुभएको छ डक्टरले होइन। अब अरू कसैलाई कस्तो हुँदो रहेछ भने कसैलाई नमिल्ने रहेछ क्या हाल्न होइन। किनभने यो मसलको मेरो जम्मै मसलको फङ्सनहरू चल्छ कि होइन। अनि यो फङ्सनले गर्दाखेरि तपाईँ हात राखेर खान सक्नुहुन्छ, ब्ल्याङ्केट पट्याउनु सक्नुहुन्छ, लुगा लाउनु सक्नुहुन्छ, अनि खुट्टा राखेर हिँड्न सक्नुहुन्छ भन्नुभयो कि। अनि त्यस कारणले होइन, त्यही आशामा त्यसकै भरोसाले होइन मनमा आँट आइरहेको छ बेला बेला होइन। तर फाइनेन्सियल चाहिँ एकदम चाहिन्छ भन्नुभएको छ। डक्टर सिआरपी हुनुहुन्छ जगराज पाण्डे होइन, ग्रान्डीको, त्यहाँ सरले भन्नुहुन्छ यस्तो।
यदि अब आफ्नो क्षमता नभएपछि अरूसँग सहयोग माग्नै पर्छ, सहयोग माग्नलाई नलजाउनु भन्नुहुन्छ कि चन्दा उठाएर भए पनि यस्तो अवस्थामा अब चन्दा उठाएरै भए पनि तिमीले आफ्नो हात हाल्नुपर्छ, दुइटै नभए पनि एउटै मात्र हात भए पनि हाल्नुपर्छ भनेर भन्नुहुन्छ। राम्रो कुरा गर्नुहुन्छ उहाँको डक्टर, एकदम राम्रो हुनुहुन्छ।
बाहिर बाहिर जाने सल्लाह दिनुहुन्छ क्या, नेपालमा हुँदैन, बरु सकेसम्म तपाईँ जर्मन जानुभयो भने राम्रो, यस्तै यस्तै सल्लाह दिनुहुन्छ डक्टरले।
त्यसको अब बाहिर जानको लागि पनि जे गर्नको लागि पनि विशेष गरेर त्यही हो, आर्थिकै
त्यही हो,
त्यही हो,
कुराहरू आउँछ होइन।
त्यही हो होइन।
पैसै चाहियो, यता जा उता जा।
यस सल्लाह चाहिँ नेपालको भन्दा त्यहाँ चाहिँ तपाईँलाई ठिक हुन्छ भन्नुहुन्छ, यस्तो सल्लाहहरू दिनुहुन्छ उता चाहिँ।
त्यो उहाँले त्यस्तो भन्दाखेरि कतिको तपाईँलाई मनोबल बढिरहेछ?
अनि मलाई त एकदम बढ्छ मनबल।
होइन, यदि यस्तो के तिमीले गर्न सक्छौ, तिमी हात हालेर हिँड्न सक्छौ भनेपछि त एकदमै धेरै खुसी लाग्छ कि होइन। आफूलाई हात नभए पनि अब उसले हुन्छ भनेपछि त छुट्टै एकदमै छुट्टै प्रकारको खुसी आइहाल्छ कि मनमा, एकदमै मलाई पनि एकदम खुसी लाग्छ।
यस्तो थियो कि होइन, पहिला म उठ्न नि सक्दैन थिएँ होइन, आजभोलि हल्का भयो भने उठ्छु होइन। अनि पहिला हलचल गर्नु सक्दैन थिएँ, आजभोलि हलचल गर्छु। पहिला एक खुट्टाले टेक्न सक्दैन थिएँ होइन, आजभोलि टेक्न सक्छु होइन। अनि एक दिन त आफै पनि उभिन्छु होइन, धेरैचोटि उभिसकेको छु होइन। त्यही भएर पहिला उभिन सक्दैन होला, हलचल गर्न सक्दैन होला भन्ने फिल थियो। तर जब बिस्तारै सबै सुधार आयो नि, यस्तो छ कि ममा कस्तो आश छ भने यति त भयो होइन, म अहिले खुट्टाले टेकिरहेको छु, हलचल गर्छु, उठ्न नि सक्छु भने पछि हात खुट्टा हालिदिएर नि हिँड्न सक्छु भन्ने त्यस्तो छ कि ममा भरोसा होइन। त्यही हिम्मत आँट छ।
विशेष गरेर यता हजुरआमा हुनुहुन्छ होइन कृष्णजीको, हजुरआमाबाट के के थोरै कुराहरू उहाँको।
हजुरआमा त गरिसकेँ बाबु, के होला र त्यही पनि। अब तपाईँहरूले सबैले यताउता सहयोग गर्नुभएको छ, तपाईँहरूले गर्दा होला अब केही न केही होला।
मलाई त कस्तो चाँडो लाग्यो।
सब राम्रो होस् भन्न चाहन्छु। हजुरहरूलाई पनि धन्यवाद दिन्छु, बाबुलाई पनि राम्रो हुन्छ होला।
अब साँच्चै नै अब अलिकति अहिले आर्थिकै कुराहरू आइरहेछ होइन, जति चाँडो हामीले आर्थिक जुटाउन सक्यो त्यति नै चाँडो उहाँको अब भनौँ न हात खुट्टा चाहिँ भनौँ न आर्टिफिसियल चाहिँ अब भनौँ न।
हजुर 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 हजुर। अलिअलि अलिअलि गर्दा पनि हुन्छ बाबु, त्यो त सबैले गर्दा हुने त हो होइन, नभए पनि आफूले मद्दत गर्नु पऱ्यो भने।
त्यसो अहिले चाहिँ कसरी बसिरहनु भएको छ यहाँ होइन?
हामी
दैनिक उहाँको औषधिहरू किन्नै पऱ्यो होला होइन?
त्यो त्यही कार्य हो बाबु, कार्य हो।
यहाँ खानु बस्नु हजुर कान्छीले पठाउनुहुन्छ?
छोरीले चाहिँ कान्छी छोरीले पठाइदिन्छ, छोराहरूले पठाउँछन् घरबाट,
अहिले हेल्प आएको पैसाले पनि सजिलो भएको छ।
ए हजुर हजुर।
एका दाइले पनि पठाइदिन्छ, घर भाडा तिर्ने यताउता कान्छी छोरीले गरिरहेछ अहिले।
अझ एउटा जानकारी के पाऊँ भनेदेखि म्याक्सिमम् तपाईँहरूको मिनिमम भनौँ न नर्मली रूपमा कति जति खर्च आउँछ कि महिनाको?
हाम्रो 60-50 आउँछ महिना आउँछ, अनि नगरौँ भने पनि आइन्छ।
हजुर आउँछ है। हजुर,
अहिले त यिनीहरूले सबै
त्यो सबै चाहिँ खानु भाँडा अनि औषधि उहाँको समेत गरेर।
औषधि
हजुर।
गरेन। हजुर
अब हस्पिटल जानै पर्यो होइन,
विशेष गरेर अब काठमाडौँको ठाउँ पानीदेखिबाट सबै कुराहरू किन्न
हजुर, सबै
गाडीमा ओह्रालो।
नै पर्यो।
किन्नुपर्छ, दाल पानी चामल सबै किन्नुपर्छ,
जस्तो उहाँको पहिलाको जस्तै अब आर्टिफिसियल खुट्टा अनि हात राख्दाखेरि चाहिँ इस्टिमेट हुन्छ नि कतिसम्म, बहिनीलाई सोधेँ मैले होइन, कति लाग्छ भनेको तपाईँसँग क्यालकुलेसन छ?
हजुर।
डक्टरले के भन्नुभएको छ?
ए त्यो डक्टरले हामीलाई ग्रान्डीको डक्टरले चाहिँ 45 लाख लाग्छ भन्नुहुन्थ्यो होइन।
हजुर।
उहाँले भारु नेपाली चाहिँ भन्नु भएन। जब हामी जोरपाटी अपाङ्ग हस्पिटल छ नि त्यहाँ जाँदाखेरि चाहिँ उहाँले लेफ्ट ह्यान्डको लागि 45 लाख आइसी त्यतिसम्म लाग्न सक्छ, त्यति मिनिमम। अब त्यहाँ फिक्स छैन, त्योभन्दा बढी पनि हुनसक्छ होइन। अनि राम्रै बायोनिक ह्यान्ड भन्ने हुन्छ कि त्यो चाहिँ पुरै फङ्सन चल्ने होइन, यो हातहरू पुरै चल्ने, आफ्नो माइन्डले आफ्नो यो नसासँग कनेक्ट गरेर जोडिदिन्छ अरे, अनि त्यो पुरै चल्छ, त्यसले सजिलो हुन्छ। तर त्यसको लागि 45 लाख आइसी त्योभन्दा बढी लाग्न सक्छ भनेर भन्नुहुन्थ्यो।
मोटामोटी चाहिँ 45 भन्नुभएको छ उहाँले।
हजुर अँ। अनि
मिनिमममा मिनिमम।
ए मिनिमममा भनौँ न। हजुर हजुर।
त्यस्तो भन्नुभएको थियो। अनि राइट ह्यान्डको लागि चाहिँ 12, 13, 14 त्यस्तै लाग्छ भन्नुहुन्थ्यो।
जस्तो अहिले चाहिँ त्यति रकम कलेक्ट भयो भने तुरुन्तै हुन्छ अरे क्या, टाइम पर्खिनु पर्ने हुन्छ जस्तो उहाँको लागि?
त्यो रकम भयो भने त हात त मजाले अहिले राख्न मिल्छ।
मलाई कस्तो भनेको छ भने डक्टरले होइन, म खुट्टा राखेर मात्र मलाई सजिलो छैन अरे हिँड्न होइन, किनभने सपोर्ट छैन नि त होइन।
हजुर।
के भनेको छ भने डक्टरले खुट्टा सँगसँगै हात पनि राख्नुपर्छ भनेको छ कि एउटा हात चाहिँ।
किनकि अब खुट्टा राखेपछि अब सपोर्ट गर्ने त आफ्नो हात अलिकति टेक्ने साइडमा यस्तै के भन्छ त्यो बैशाखी टेकेर हिँड्ने सजिलो हुन्छ नि त अलिकति, आफूले सपोर्ट आफ्नो जिउले गर्ने भएपछि। अनि खुट्टा मात्र राखेर त अब यस्तो आफ्नो जिउलाई ब्यालेन्स गर्न सकिँदैन राम्रोसँग, त्यही भएर त्यही माथि यहाँको जोइन्ट छैन नि त, जोइन्ट छैन।
विशेष गरेर यो भनौँ न जोर्नीहरू भएको भएदेखि एकदम उहाँलाई सहज हुन्थ्यो, सजिलो हुन्थ्यो
सजिलो हुन्छ।
एकदमै। यो यहाँ हिपको जोइन्ट नभएको भए पनि खुट्टा राखेर मजाले हिँड्न सकिन्थ्यो होइन, खुट्टा राखेर मजाले हिँड्न सकिन्थ्यो।
खानालाई। हजुर।
अब यहाँ जोइन्ट पनि छैन, अनि त्यही भएर चाहिँ अप्ठ्यारो छ कि उहाँलाई।
त्यो समय लाग्न सक्छ। मलाई कस्तो भनेको छ भने 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष लाग्न सक्छ।
त्यो राखिसकेपछि नि प्र्याक्टिस त गर्नु पऱ्यो होइन? पहिला तपाईँ नर्मल खुट्टा आउँदा हिँड्दा र अब आर्टिफिसियल राख्दा त अटोमेटिकली फरक परिहाल्छ होइन?
प्र्याक्टिस। हजुर हजुर। यस 2 वर्षसम्म तपाईँलाई
2 वर्षमा चाहिँ।
त्यो डाक्टरले पहिला गर्दाखेरि अप्ठ्यारो हुन्छ भन्नुभएको
जस मिनिमम टाइम चाहिँ 6 महिना भनेको छ होइन, म्याक्सिमम् चाहिँ तपाईँले 4 वर्ष
इन्फेक्सन अलिक कम भएको छैन अरे कि, इन्फेक्सन कम नहुँदै त्यहाँ स्टिल राख्यो भने चाहिँ फेरि अर्को समस्या देखिन सक्छ होइन, त्यहाँ फेरि अर्को ठाउँमा इन्फेक्सन भयो भने फेरि अर्को प्रब्लम हुन्छ।
हजुर।
त्यही भएर इन्फेक्सन पुरै सन्चो भइसकेपछि होइन, हड्डी राख्न त अप्ठ्यारो छ, तर म जसरी भए पनि राख्छु तपाईँलाई राम्रो हुने गरेर भनेर भन्नुहुन्छ डक्टरले चाहिँ।
अब हामी यता रामकुमार सरपट्टि जान्छौँ। विशेष गरेर हाम्रो कृष्ण ओलीज्यूलाई चाहिँ अलिकति मनोबल बढाउनको लागि र उहाँले सकेको आफ्नो सहयोग लिएर अघि सहयोग पनि गरिसक्नु भएको छ होइन। तपाईँ चाहिँ कस्तो तरिकाले यो देब्रे खुट्टा जुन तपाईँले गुमाइसक्यो, बचपनै गुमाउनु भयो होइन, अहिले कसरी यताउता हिँडिरहनु भएको छ?
म चाहिँ एउटा बैशाखीको सहारामा हिँडिराखेको छु। अब सानोमा पढ्ने बेलामा त अब बैशाखी बिना चाहिँ अब यो घिस्रेर नै विद्यालय जान्थेँ।
हजुर
त्यसपछि अब गाउँमै 3सम्म पढाइ हुन्थ्यो। त्यसपछि चाहिँ अब कान्ति बाल हस्पिटलमा नै गरेको ट्रिटमेन्ट मेरो।
हजुर
अनि त्यसपछि बैशाखी प्रयोग गर्न थालेँ।
त्यसपछि बैशाखी सहारामा अहिले आफ्नो दैनिकी गरिरहेको छु।
काम चाहिँ के गर्नुहुन्छ हाल चाहिँ तपाईँ?
म टिचिङ गर्छु।
टिचिङ गर्नुहुन्छ।
अब हामी यता अब कृष्णजीकै पक्षमा जाउँ होइन। अब उहाँलाई सक्दो चाँडोभन्दा चाँडो चाहिँ अब आर्थिक मजबुत होस् होइन, उहाँको चाँडै हात खुट्टाहरूको लागि चाहिँ आर्टिफिसियल हात खुट्टाको लागि चाहिँ देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइकै नै उहाँ अब अपेक्षामा हुनुहुन्छ, उहाँहरूले नै सहयोग गर्नुहुन्छ भन्ने पूर्ण रूपमा हामीले मिडियाकर्मीदेखिबाट सबैजना त्यही विश्वासमा छौँ होइन।
यस्तो हुँदो रहेछ क्या। अशोक दर्जीले गाउनुभएको गीत पनि ठिकै छ होइन, राम्रो लाग्छ कि मलाई। मन हुनेको धन हुँदैन रहेछ होइन, अब धन हुनेहरूको सबैको मन चाहिँ नहुने रहेछ भन्ने त्यस्तै त्यस्तै हुन्छ कि देखिन्छ कि। अब काठमाडौँमा कत्रो ठुलो ठुलो घर भइरहेको मान्छेहरू हुन्छ होइन, अब उनीहरूसँग कति हुन्छ, सबै कुरा हुन्छ होइन, तर कसैलाई अब हामीलाई नै नगरेको भन्न खोजेको होइन। अब जो पनि बाटोमा कति हिँडिरहेको हुन्छ होइन, कति अप्ठ्यारो भइरहेको हुन्छ, बाटोमा बसिरहेको हुन्छ, सहयोगको लागि बसिरहनु भएको हुन्छ होइन, त्यस्तो देख्दाखेरि चाहिँ हाम्रो नेपालमा किन यति धेरै छ, एकदम आँखाले मजाले देखिने के, जता हेऱ्यो त्यतै के यस्तो देखिँदा चाहिँ एकदमै दुःख लाग्छ के त्यस्तो देख्दा चाहिँ। हामीलाई मात्रै भन्न खोजेँ होइन, अब धेरै हुनुहुन्छ नि त यस्तो, त्यही भएर।
विशेष गरेर अब हाम्रो कृष्णजी चाहिँ एउटा इक्जाम्पल मात्रै भयो उहाँ होइन, उहाँ एउटा उदाहरण मात्रै हुनुभयो। तर धेरैजना यस्ता मान्छेहरू धेरैजना हुनुहुन्छ। विशेष गरेर हामी नेपाली दाजुभाइहरूले यस्ता कुराहरूलाई मध्यनजर गर्न सकेन भने साँच्चै नै अलिकति हुन्छ नि त, गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सबैजनाको थोर थोरै सहयोगले नै होइन मान्छेको एउटा जीवन, नयाँ जीवनहरू पाउने एउटा सम्भावना हुन्छ भनेदेखि सबैले साथ सहयोग र उसको त एउटा अपेक्षा चाहिँ गर्नुपर्छ र साथ सहयोग पनि गर्नुपर्छ जो कोहीले पनि। र हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन।
हजुर।
तपाईँ विशेष गरेर मिसेसकै तर्फबाट के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम त आज हामीलाई संसारभरबाट, देश तथा विदेशबाट हामीलाई नेपाली दाजुभाइहरूले हेरिरहनु भएको छ होइन, हाम्रो लागि भनेर धेरै आफूले मेहनत गरेर कमाएको पैसालाई छुट्याएर होइन, छुट्याएर हामीलाई पठाउनु भएको छ। हामीलाई केही राम्रो होला, केही सहयोग होला भनेर पठाउनु भएको छ, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि अब आउने दिनहरूमा पनि हजुरहरूको माया, साथ, सपोर्ट पाइराख्नेछौँ भन्ने आशा राखेको छौँ। अब पैसै मात्र सबै कुरा होइन होइन, फाइनेन्सियली नै सबैले सहयोग गर्नुपर्छ भन्ने पनि छैन, इमोसनल्ली हुन्छ नि, केही कुराहरू गरेर अनि उहाँहरूले यसरी पनि सहयोगहरू गरिरहनु भएको छ होइन, आफ्नो फिलिङ्सहरू सेयर गरेर। जस्तै दाइ उहाँदेखि आउनुभयो होइन, गाह्रो छ दाइलाई पनि आउन, त्यति दुःख गरेर आइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइ है। यही हो, हजुरहरूको माया, साथ, सपोर्ट सधैँ सधैँ पाइराख्न पाऊँ होइन, अनि हजुरहरूको ब्लेसिङ सधैँ रहिरहोस्, हामी दुवैजना सँगै सधैँ खुसी भएर बस्न सकौँ, हजुरहरूको आशीर्वाद होस् हामीमाथि, त्यही भन्न चाहन्छु।
कृष्णजी, तपाईँ विशेष गरेर भन्न शारीरिक रूपले अशक्त हुनुभए पनि भनौँ अशक्त हुनुहुन्छ होइन, उनी हुनुहुन्छ, तैपनि मानसिक रूपमा तपाईँ त्यत्तिकै हेल्दी हुनुहुन्छ। हिजोको दिनहरूमा, विगतका दिनहरूमा जस्तो हुनुहुन्थ्यो आज पनि त्यत्तिकै हुनुहुन्छ। तपाईँले यदि आर्टिफिसियलहरू अब भनौँ हात खुट्टाहरू उपलब्ध भए अर्थात् भनौँ न उपचार भयो भनेदेखि तपाईँले अझै पनि पहिलाकै रूपमा चाहिँ केही गर्न सक्नुहुन्छ र होइन, धेरैलाई एउटा तपाईँ एउटा भनौँ विशेष गरेर नमुनाको रूपमा पनि मान्छेलाई मर्न लागेको मान्छेलाई पनि बचाउन सक्ने एउटा उदाहरणीय व्यक्ति पनि बन्न सक्नुहुन्छ होइन। अब अन्त्यमा के भन्न चाहनुहुन्छ त?
हजुर। म के भन्न चाहन्छु भने होइन, जति दाजुभाइहरूले होइन आफ्नो मेहनत गरेर मेरो लागि भनेर छुट्याइदिनु भएको छ रकम होइन, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनि मेरो हात खुट्टा भयो यदि डक्टरले भनेअनुसार म भयो भने होइन, म फेरि सुपरभाइजरकै काम गर्ने मेरो इच्छा छ होइन। अनि त्यो सँगसँगै यो यस्तो यो करेन्टको बारेमा होइन, यसको बारेमा अवेरनेस प्रोग्रामहरू पनि एउटा गर्ने मेरो सोच छ होइन। अहिले यस्तो सोचहरू आइरहेछ किनभने मलाई नि फोन गर्नुहुन्छ कसैको दाइ भाइहरू मरेको, कोही एक्सिडेन्ट भएकोहरूले पनि गर्नुहुन्छ कि होइन। उहाँहरूलाई देखेर पनि अब आउने पिँढीहरूलाई म जस्तो हुनु नपरोस् होइन, अथवा अरू कुनै दाजुहरू दाइ अपाङ्ग दाजुभाइ जस्तो हुनु नपरोस् भन्नको लागि होइन केही अवेरनेस प्रोग्राम गर्न चाहन्छु होइन। अनि साथसाथै के भन्न चाहन्छु भने हजुरले धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि अझै पनि हजुरहरूको सहयोगको अपेक्षामा बस्छु होइन, यति भन्न चाहन्छु।
साँच्चै नै अब यो यस्तो करेन्टहरूको विषयमा अझै जानकारी प्राप्त भएको छैन र नेपालमा कति ठाउँमा प्रायः जस्तो होइन, नेपाल एउटा यहाँनिर समृद्धको कुराहरू गरिन्छ, नयाँ नेपालको कुराहरू गरिन्छ होइन, भनौँ न नयाँ युगको थालनीको कुराहरू गरिन्छ, तैपनि त यहाँनिर हरेक कुराहरूको अझै नलेज हुन बाँकी छ। जुन एउटा सानो एउटा तार जस्तो देखिन्छ, त्यो तार 11,000को भोल्ट जो छुने बित्तिकै मान्छेलाई चाहिँ सखा बनाउँछ विशेष गरेर। र अन्त्यमा हाम्रो यता रामकुमारजी पनि हुनुहुन्छ, उहाँले के भन्न चाहनुहुन्छ त विशेष गरेर?
अब म के भन्न चाहन्छु भने म सिन्धुपाल्चोकबाट एउटा मिडियाकै के हो भरमा म कृष्ण भाइलाई चाहिँ उहाँको चाहिँ के रहेछ अवस्था भनेर बुझ्न नि आएँ, आफ्नो अनुभव सेयर पनि गरेँ, आफूले सकेको सहयोग पनि गरेँ भने अब देश विदेशमा रहनुभएका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीले चाहिँ एउटा कृष्ण भाइलाई चाहिँ आफूले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु।
विशेष गरेर अब विद्युतलाई र विशेष गरेर करेन्टलाई चाहिँ सामान्य रूपमा कसैले पनि नसोध्नु होला होइन। केही यदि तपाईँहरूलाई करेन्टको विषयमा विद्युतको विषयमा थाहा छैन भनेदेखि अलिकति थाहा भएको मान्छेहरूलाई मात्रै जानकारी गराएर के कामहरू गर्नु होला। अन्धकार रूपले चाहिँ भनौँ न त्यस्तो भनौँ न विद्युतको कामहरू हतपत काम कसैले पनि नगरौँ होला। र अन्त्यमा हाम्रो यता हजुरआमा पनि हुनुहुन्छ, हजुरआमा के भन्न चाहनुहुन्छ त नातिको विषयमा?
हजुर, नातिको विषयमा अब
र तपाईँलाई सहयोग गर्नु हुनेहरूलाई के भन्नुहुन्छ होइन?
हजुर सहयोग गर्ने बाबुहरूलाई, नानी बाबुहरूलाई, भाइ बहिनी सब देश विदेशकालाई सबलाई धन्यवाद छ। बाबुलाई पनि राम्रै होला। अब यो विद्युत पराज गर्नेले पनि हेर्नुपर्ने हो, हेरेका छैनन्, सब देश विदेशबाट उनीहरूले पनि यतामा हेर्नुपर्ने हो नि, यस्तो हो नि, के गरेका छैनन् हेर्नु, सबले देख्नु भएको छ, धर्म गर्नुभएको छ, धेरै राम्रो। नातिलाई राम्रो होस्, आफूले राम्रो देख्न पाऊँ सबैलाई। हामीले पनि अब हामीलाई पऱ्यो नि, अहिले कहिले परेको थिएन, हामीले पनि कोही यस्ताहरूलाई हामीले पछि गर्छौँ हेर्नु, हाम्रो पनि मन दया उहाँहरूसित यति रहेछ, हामीसित पनि हुन्छ पछि।
पछि भएपछि हामी पनि सहयोग गर्छौँ।
अब यस्तो थिएन त, कहिले परेको थिएन हामीलाई, पहिलोचोटि घटना पऱ्यो यस्तो 81।
हजुरआमाले के भन्नुहुन्छ भने यस्तो भन्नुहुन्छ क्या, सबैले सहयोग गरेको देख्दाखेरि अनि हामी भएको भए यस्तो कहाँ सोच्थ्यौँ होला, अरू कसैको देखेको भए इग्नोर गर्थ्यो होला होइन, हामीले वास्ता गर्थेनौँ होला, तर अब हामी पनि त्यस्तै गर्छौँ। यदि कसैको दुःख देख्यो भने, यदि हामीभन्दा पनि दुःखी हुनुहुन्छ भने हामी पनि सहयोग गर्छौँ अब भनेर भन्नुहुन्छ क्या हजुरआमाले।
हामीले पनि सिक्नु पऱ्यो नि होइन?
अनि त्यही हाम्रो पनि त्यही सोच छ।
तपाईँहरूलाई सबलाई
अब हामी कोही त यस्तो हुन्छ नि त, अब घरै नभएको केही नभएको होइन, कति दुःखित अवस्थामा हुनुहुन्छ नि त, धेरै देखिरहेको हुन्छ। अनि त्यसपछि अब चाहिँ केही हुन्छ कि भनेर सोचेका छौँ क्या, केही राम्रो गर्न सकिन्छ कि भनेर।
यिनको जोडी कहिले नछुटै, दुःख पिर जे भए नि बिर्सिएर अगाडि बढ्नु पऱ्यो होइन?
तपाईँहरूको अब जोडी पहिलाको जस्तै रूपमा रहिराखोस् र त अर्को कुरो अब कृष्णजीको चाँडोभन्दा चाँडो होइन आर्टिफिसियल हात खुट्टाको व्यवस्था होस् र यो जुन भिडियो जसले हेर्नुहुन्छ होइन, जे होस् भनौँ न सेयर गरिदिन नभुल्नु होला।
रहिरहेको होस्, सबै राम्रो होस्। हजुर
तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
हजुर, हजुरहरूलाई पनि धन्यवाद, सबलाई, देश विदेशकालाई सबलाई धन्यवाद दिन्छु म, बुढोबुढीको लाग्छ।
हजुर, thank you.